सो गाइस, हामी चाहिँ भर्खर मात्र झऱ्यौँ होइन यहाँ बाटोमा, रोडमा। यो चाहिँ कुन जग्गा भन्दाखेरि यहाँ चाहिँ लामाहट्टा भन्छ यसलाई चाहिँ। यो चाहिँ मेरो सासु आमाको चाहिँ माइत घर हो। सो बिहा चाहिँ त्यहाँ छ नि त। अनि अब चाहिँ हामी जानेछौँ ओह्रालो। दादाले चाहिँ बाइक त्यहाँ राख्यो, राखेर चाहिँ आउनुभयो होइन। अब चाहिँ हामी हिँड्दै हिँड्दै जानुपर्छ। यतै रोक्यो नि त, त्यही भएर फेरि अब यो बाटो देख्नुहुँदैछ नि, उतै हिँड्दै जानुपर्छ है। अलिक तलै छ छनु चाहिँ। सो म तपाईँहरूलाई त्यहाँनिर देखाउँछु गएर हो, तपाईँहरू पनि हेर्नुहोस् न ल। रातै भएछ, हेलमेटले त्यस्तो हुन्छ नि त, डल्लै सिन्दुर लेतेरपेतेर भएछ हो। सो हेर्दै गर्नुहोस् तपाईँहरू पनि ल। अब चाहिँ हामी यहाँबाट हिँड्दै हिँड्दै जाँदैछ म र दादा हो। यहाँ हेर्नु घनघोर जङ्गल, यहाँ दुईजना मात्रै हिँड्दै जाँदैछ हामी। अब यहाँबाट चाहिँ अलिक तल छ हो गाउँ। यहाँ चाहिँ यस्तो छ बाटोहरू जङ्गलको बिचमा। लु गाइस, अब चाहिँ हामी आइपुगेको छौँ हो। हेर्नु ऊ तल छ मामाको घर चाहिँ हो। अन्त यहाँ चाहिँ स्टार्टिङ हो। यहाँ चाहिँ सबै प्रायः होमस्टेहरू हुन्छ क्या है दादा, पुरा होमस्टेहरू हुन्छ यतानिर। आम्मामा कत्रो डरलाग्दो गाई करायो है। लु साथीहरू, अब चाहिँ फाइनली आइपुगेको छु घर हो। यहाँ चाहिँ अहिले यत्रो ठुलो, पहिला आउँदा त्यस्तो थिएन होइन, अहिले त कत्रो बनाएछ है। यो चाहिँ सबै होमस्टे है बनिएको, यहाँनिर स्टार्ट गर्दै रहेछ क्या। अब चाहिँ यहाँ रोड आयो भने त यहाँसम्म डल्लै सजिलो हुन्छ क्या। अब चाहिँ आइपुग्यौँ हामी। त्यहाँ नयाँ बाटो बनाएर चाहिँ राम्रो भएको रहेछ यहाँनिर।
अहिले बाटो छैन रहेछ।
यो हो, यहाँसम्म बाटो आयो भने चाहिँ राम्रो हुने रहेछ। यहाँ चाहिँ बनिँदै रहेछ। अस्ति हामी पहिला आउँदा त बनिएको थिएन, अहिले चाहिँ साथीहरू फाइनली आइपुगेँ म चाहिँ यतानिर बिहा घरमा हो।
खोलेको छैन रहेछ यहाँ बाटो यताबाट।
अब आएर के गर्नु, बुहारीहरू भएपछि आउने बित्तिकै अब काम गर्नुपर्छ होइन, तर पनि केही छैन, सबैजना बिजी छ। म अहिले तपाईँहरूलाई अलिअलि अलिअलि गरेर देखाउँछु नि ल।